हेलो दर्शक नमस्ते सम्पूर्ण श्रोताबिन्दहरूलाई कार्यक्रम साथीसँग मनको कुरामा म भारत घिमिरे फेरि पनि आइसकेको छु हजुरहरूमाझ कुवेतबाट। आज पनि एउटा सानो कथा लिएर आएको छु, जुन कथालाई लेख्नुभएको छ, शब्द दिनुभएको छ निजगढबाट हाम्रा प्रिय आत्मीय भाइ दिनेश तिमल सिन्हाले। उहाँको छोटो मिठो अनि भावपूर्ण कथालाई म प्रस्तुत गर्न गइरहेको छु। त्यसै गरी मलाई बाँसुरीमा साथ दिनुहुने काभ्रेका जयराम खड्का जयुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथाको बोल छ सँगै बिताएको दुई पल। छुट्ने बेलामा उनले मलाई भनेकी थिइन्, फेरि चुरोट खान नथाल्नु है। मैले उनको अनुहारमा हेरेर भनेको थिएँ, अब तिमीलाई के नै फरक पर्छ र, तिमी त मलाई छोडेर टाढा जाँदैछौ। उनले आँखाभरि टिलपिल आँसु बनाएर सानो स्वरमा भनेकी थिइन्, त्यस्तो नभन्नु न प्लिज, कसम त तोड्नुहुन्छ, कसम तोड्नुहुन्छ। मलाई उनको कुराको जवाफ आएको थियो, तर म छुट्ने बेलामा उनलाई रुवाउन चाहन्नथेँ। मैले उनको अनुहारबाट नजर हटाउँदै भनेको थिएँ, छोड न यस्ता कुरा, अरू भन न। उनले उस्तै स्वरमा जिद्दी गर्दै भनेकी थिइन्, कहिले खाँदैन भन्नु न त प्लिज। मैले केही समयपछि बिस्तारै बोलेको थिएँ, खाँदिनँ अब कहिले, अब त भयो। अनि आँसु चुहिन लागेको आँखाले मलाई हेर्दै थोरै मुस्कुराएकी थिइन्। त्यसै बेला मैले उनको अनुहारमा हेर्दै भनेको थिएँ, मुस्कुराउँदा साह्रै राम्रै देखिन्छौ, मुस्कुराउन नछोड्नु है कहिले। आज पनि मैले चुरोट पिउन छोडेको छैन। हरेक पटक जब म चुरोट सल्काउन लाग्छु तब मलाई उनीसँग खाएको कसम याद आउँछ। फेरि सोध्छु, आखिर के नै फरक पर्दो रहेछ र, कसम त कहिले नछुट्ने पनि त खाएको थियौ नि, आखिर के भएर। तर विधिको विडम्बना, हाम्रो कसमको कुनै अस्तित्व नै रहेन। आज उनी धेरै टाढा छिन् मदेखि। झल्को आउँछ, यादले सताउँछ, अनि उनकै याद मेटाउन, उनकै झल्को मेटाउन त्यही गीत गुनगुनाउने गर्दछु एक्लै हुँदा। म मरेको पल तिमी डोली चढ्नु, म मरेको पल तिमी डोली चढ्नु। हस्त धन्यवाद। कुवेतबाट भारत घिमिरे।